न त ज्योतिषीले भनेझै छैठौं पटक प्रधानमन्त्री बन्ने आशा, न त 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न पाउने विधान। 80 वर्षको बुढो शरीर, त्यसमा पनि जेनजी युवाहरूको कुटाईले थला परेर एक महिनासम्म उपचार गराएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वास्थ्य समस्या र शारीरिक कमजोरीका कारण पार्टीका उपसभापति पूर्णबहादुर खड्कालाई मंगलबारबाट कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएका छन्। देउवाले कार्यवाहक तोकेको समय राजनीतिक रूपमा मात्रै होइन, व्यक्तिगत रूपमा पनि संवेदनशील छ। करिब एक महिना अघि नै उनी आफ्नै निवासमा भएको कुटपिट घटनामा घाइते भएका थिए। उक्त घटनापछि देउवा सार्वजनिक कार्यक्रमहरूमा सक्रिय रूपमा देखिएका थिएनन्। नेपाली राजनीतिमा निकै चतुर खेलाडी मानिने देउवालाई यसपटकको जेएनजी आन्दोलनले चाहिँ माछो माछो भ्यागुतो भने जस्तै बनाएको छ। लामो समयसम्म देश र पार्टीको प्रमुख पदमा रहेका देउवा अहिलेसम्मका कांग्रेस सभापति मध्ये सबैभन्दा बढी आलोचित मात्र होइन, अपमानित समेत बन्न पुगे। पञ्चायतकालमा समेत कांग्रेसका कुनै पनि सभापतिले यसरी जनताबाट आफ्नै घरमा कुटाई खानु परेको थिएन, न त कुनै सभापतिको घर नै जलेको थियो। यो कुरा स्वयंले आज आफू अपमानित भएको भन्दै स्वीकारेका छन्। पार्टीभित्र देउवालाई पद छोड्न मात्र दबाब छैन, मंगिरमा नियमित महाधिवेशन वा विशेष महाधिवेशन तोक्न समेत दबाब छ। त्योभन्दा ठूलो दबाबमा देउवालाई जेएनजी सरकारले आफ्नै निवास बुढानीलकण्ठमा जलेका नोटका बारेमा अनुसन्धान गर्ने कुराबाट परिरहेको छ। यस्तो अवस्थामा देउवाले नचाहँदा नचाहँदै पनि कार्यवाहक तोकेका छन्, तर धेरैले देउवाको यो अर्को चाल हो भनेर टिप्पणी गरिरहेका छन्। कांग्रेसमा कार्यवाहक सभापतिको व्यवस्था नयाँ होइन। विगतमा पनि सभापतिहरूले स्वास्थ्य, निर्वाचन वा अन्य कारणले उपसभापति वा वरिष्ठ नेतालाई कार्यवाहकको जिम्मा दिँदै आएका छन्। बीपी कोइरालादेखि सुशील कोइरालासम्म यो परम्परा दोहोरिएको छ। अहिले देउवाले पनि सोही परम्परा दोहोर्याएका छन्। पछिल्लो पटक कार्यवाहक पाएका उपसभापति पूर्णबहादुर खड्काका लागि अहिलेको जिम्मेवारी निकै चुनौतीपूर्ण छ। एकातिर पार्टीभित्र विशेष महाधिवेशनका लागि 54% भन्दा बढी प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेका छन् भने अर्कोतर्फ आउने मंगिरमा नियमित महाधिवेशनको माग चर्को रूपमा उठिरहेको छ। अनि कांग्रेसमा विगतदेखि रोगका रूपमा रहेको क्रियाशील सदस्यताको विवाद पनि उत्तिकै छ। कांग्रेसको पहिलो कार्यवाहक सभापतिको जिम्मेवारी सुवर्ण शमशेर जबराले पाएका थिए। 2017 सालमा तत्कालीन सभापति विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा रहेको प्रजातान्त्रिक सरकार राजा महेन्द्रले अपदस्थ गरेपछि बीपीलाई जेल हालियो। त्यही बेला उनले निर्वाचन र जेल बीचको अवस्थाबाट सुवर्ण शमशेरलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। जबरा केही वर्षसम्म निर्वाचनमै बसेर पार्टी सञ्चालनका काम सम्हाल्दै कांग्रेसलाई पुनः संगठित गर्नेतर्फ लागेका थिए। नेपाली कांग्रेसमा सबैभन्दा लामो कार्यवाहक सभापति बनेका थिए कृष्ण प्रसाद भट्टराई। बीपी कोइराला भारत निर्वाचनबाट 2034 सालमा फर्किएपछि उनले पुनः पार्टी सुदृढीकरणको जिम्मा कृष्ण प्रसाद भट्टराईलाई दिए। भट्टराई 2034 देखि 2048 सालसम्म करिब 14 वर्षसम्म कार्यवाहक सभापति रहे। यो कांग्रेस इतिहासमा सबैभन्दा लामो कार्यवाहक कार्यकाल हो। 2048 सालमा झापाको कलवलगुडीमा भएको आठौं महाधिवेशनबाट उनी नै सभापतिमा निर्वाचित भए। 2059 साउन 7 गते पार्टी फुटेको कांग्रेस 2064 असार 23 गते पुनः एकीकरण भएको थियो। त्यतिबेला तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले स्वास्थ्यका कारणले सुशील कोइरालालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। 2067 असोजमा काठमाडौँमा भएको 12औं महाधिवेशनबाट उनी सभापतिमा निर्वाचित भए। सभापति सुशील कोइरालाको 2072 साल माघ 26 गते निधन भएपछि पार्टी विधान अनुसार तत्कालीन उपसभापति रामचन्द्र पौडेलले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाले। उनको नेतृत्वमा 2072 फागुन 20 देखि 24 गतेसम्म भएको 13औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा निर्वाचित भए। पटक पटक प्रयास गर्दा पनि देशको प्रधानमन्त्री र पार्टी सभापति बन्न नसकेका पौडेल अहिले देशका राष्ट्रपति छन्। देउवा 13औं र 14औं महाधिवेशन दुवैमा सभापतिमा निर्वाचित भएका हुन्। उनी 5 पटक प्रधानमन्त्री भइसकेका छन्। हाल स्वास्थ्य समस्याका कारण उनले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पेका छन्। खड्का अब देउवाको अनुपस्थितिमा पार्टीका सम्पूर्ण अधिकार र दायित्व वहन गर्नेछन्। पार्टीभित्र कार्यवाहक सभापतिको परम्परा संकट व्यवस्थापन र नेतृत्व निरन्तरता सुनिश्चित गर्ने माध्यमका रूपमा देखिन्छ। अब पूर्णबहादुर खड्का कति सक्रिय रहन्छन् र यो जिम्मेवारीले उनलाई कहाँसम्म पुर्याउँछ, यो कांग्रेसको आगामी अध्यायले नै बताउनेछ। कांग्रेसको अब 15औं महाधिवेशन हुँदैछ। यसबाट कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्का पनि 15औं महाधिवेशनमा सभापति पदका आकांक्षी हुन्। अब उनी चौथो कार्यवाहकबाट पूर्ण सभापति बन्लान् कि नबन्लान्, त्यसका लागि चाहिँ प्रतीक्षा गर्नुपर्नेछ।